घरमा गएर श्रीमतीलाई सोध्यो, होइन यो घर फलानुको हो भन्दा हो हो। ल फलानुले भनेको आज मेरो घरमा खाना खानु भनेको छ, त्यही भएर आएको, खाना बनाउनु पर्यो आजै भनेर श्रीमतीलाई अल्छी लगाइदिनु परेछ। फेरि हेर्नुहोस् है, खाना बनाउनलाई 7 दिन भयो खाना बनाएको छैन, त्यहाँमाथि आजै अल्छी लागेछ, अब के गर्ने त यिनलाई भनेपछि भगाउन पर्यो। अनि ओखली थाहा छ हजुरहरूलाई? ओखली पनि थाहा छ नि, अहिले चामल कुट्ने हो। त्यो ओखलीमा मुसल ल्याएर धान राखेर कुट्न थालेछिन्। कल्पना, ओहो कस्तो अलक्षिणको घर आइएछ है, पकाउनलाई चामल छैन, उहाँ भने भात खाएर जा भनेर पठायो भनेर कल्पना गर्न थाले बाहुनले। होइन चामल नभएर कुट्न थाले कि के हो भनेर सोद्धा के को हुनु नि, हाम्रो घरमा जो खाना खान आउँछ त्यसलाई सबैभन्दा पहिला मेरो बुढाले यही के भन्छ त्यसलाई, मुसल होइन, धान कुट्ने मुसल हो, यही मुसलले पिट्छन् अनि मात्रै खुवाउँछन् खाना भनेर भनिदिन्छ। भनेपछि त परेन फर्साद, खाना खान आएको मान्छेले त मुसल पो खाने भइयो त। त्यहाँबाट त भागेछन् बाहुन त टाप खसे। आज त खाना पाइन्छ भनेर धाराबाट पानी बोकेर आएर यसो पानी बिसाएर, खोइ त मैले पठा मान्छे के को बस्नु नि, गए नि, किन भने मुसल निकालेर धान कुट्दै थिएँ, चामलै नभए घर आइछु भनेर बुढा त हिँडे। ओहो झन् आज खाना पाइएला भनेर त गए है, खै खै त्यो मुसल हात ल्याउ त भनेर माग्यो। हातमा मुसल लिएर बाहुनलाई फर्काउन गयो। बाहुन अघि अघि ऊ पछि पछि, ए गुरु पर्खनुहोस् न पर्खनुहोस् भन्दै थियो हातमा मुसल लिएर। यसो फरक्क फर्केर हेरेको त मुसल लिएर आइरहेछ। भात खुवाएर पिट्छु पिट्छ भन्थे घरमा त, यसले त भातै नखाइकन पिट्ने भयो भनेर हातको मुसल देखेर बाहुन त टाप कसेछन् हजुर। यसको मतलब यो धर्मले गृहस्थी धर्म हुँदैन। गृहस्थ धर्ममा सदाचार, सदा नियम, आचार विचार संहिता हुनुपर्दछ। नारी जातिमा सहनशीलता, धैर्यता, कोमलता, शीतलता, क्रोध गर्नु हुँदैन नारी जातिले। नारीको धेरै लक्षण बताएको छ। धेरै रिस उठ्नेवाला नारीमा लक्षण हुँदैन, सुन्नुहोस् है, नरिसाउनु होला। जसलाई धेरै रिस उठ्छ त्यो नारीमा नारीको लक्षण हुँदैन। नारीमा सहनशीलता, कोमलता, नारीमा सहनशीलता र कोमलता, धैर्यताको हुनुपर्छ नारी हुनलाई। जसरी चन्द्रमाले आफ्नो प्रकाश नभइकन पनि अर्कालाई प्रकाश दिन्छ, चन्द्रमाको प्रकाशले कसैलाई पोलेको छ अहिलेसम्म छैन हो, त्यस्तो हुनुपर्छ नारी जाति। प्रकाशमान भएर पनि कसैलाई नपोल्नेवाला हुनुपर्छ, तब मात्रै नारी धर्म रहन्छ, नत्र नारी धर्म रहँदैन है हजुर। यसरी राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले बताउनु भयो, राजन चार प्रकारका आश्रमहरू, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास धर्म, अनि चार जातहरू अण्डज, उद्भिज, स्वेदज, जरायुज। नारीको धर्मले परिपूर्ण भएको श्रीमद् भागवतको सप्तम स्कन्धको 15 अध्यायले पूर्ण भएको कथा राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटमा श्रवण गराई बक्सन भयो भन्ने समनको कथा श्रवण गराउनु भयो।
हजुरको धन सेवामा लगाउने, यस्तो मौका छैन है आउने, हजुरको धन सेवामा लगाउने, यस्तो मौका छैन है आउने, हजुरको धन सेवामा लगाउने।
यसै गरी सहयोग गर्नुभएको छ रत्नप्रसाद चापागाई खैरानी 11बाट यस कार्यक्रमको लागि रु 5105 रुपियाँ। यहाँको पनि कल्याण होस्, मङ्गल होस्, फलोस् फुलोस्, यही कामना गर्दछौँ। कृपया हुनुहुन्छ भने यस मण्डलमा आइदिनु होला। रत्नप्रसाद चापागाई, रत्नप्रसाद चापागाई खैरानी नगरपालिका 11, 5105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यसै गरी यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ खैरहनी नगरपालिका वार्ड नम्बर 12 धरमपुरबाट देवी प्रसाद अमगाई तथा दुर्गा अमगाईद्वारा अनुमानित 75,000 बराबरको जग्गा 10 धुर जग्गा यस कार्यक्रमको लागि प्रदान गर्नुभएको छ, जसको अनुमानित मूल्य 50,000 र 75,000।
परिवारमा सुख शान्ति समृद्धि होस्, यही कामना गर्दा।
श्रीमद् भागवतको अष्टम स्कन्ध भगवान श्री नारायणको छाती पर्यन्तको कथा। यो कृष्ण कथा भगवान कृष्णको स्वरूपलाई वर्णन गरिएको कथा हो भागवत कथा। हामीले चरणबाट सुरु गरेर शिरसम्म पुग्छौं। अष्टम स्कन्ध भगवान श्री कृष्णको छातीको कथा। श्रीमद् भागवतको अष्टम स्कन्धमा राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले आग्रह गर्नुहुन्छ, राजन अब भन तिमीले के सुन्ने इच्छा छ? श्रीमद् भागवतको सप्तम स्कन्धमा मानव धर्म, त्रिधर्म, वर्णाश्रम धर्मका सारा कथा सुनेका राजा परीक्षितले भगवान श्री शुकदेव स्वामीले आग्रह गर्नुहुन्छ, भगवान यदि हजुरले ममाथि कृपा गरी बक्सनुहुन्छ भनेदेखि मेरो गुरु अब हजुरले मलाई 14 मनुहरूको कथा बताइ बक्सनुहोस्। यी 14 मनुहरू को को हुनुभयो, कसका पालामा के के कामहरू भए? यिनी 14 मनुका पालामा भगवान श्री हरिले 24 अवतार रूप धारण गरी बक्सनु भएको कथा हजुरले श्रवण गर्नुभयो भनेदेखि अब यी 14 मनुहरू को को हुनुहुन्छ, कुन कुन मनुको पालामा कहाँ कहाँ के के भयो सारा मलाई आग्रह गर्नुहोस् भनी प्रश्न गर्दा शुकदेव स्वामीले राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटबाट आग्रह गर्नुभयो, राजन 14 मनुहरूमा सबैभन्दा पहिला स्वयंभुव नाम गरेका मनु हुनुभयो, दोस्रोमा गएर स्वरोचिष नाम गरेका मनु हुनुभयो, तेस्रोमा गएर उत्तम नाम गरेका मनु हुनुभयो, चारौमा गएर तामस नाम गरेका मनु हुनुभयो, पाँचौमा गएर रैवत नाम गरेका मनु हुनुभयो, छैटौमा गएर चाक्षुष नाम गरेका मनु हुनुभयो, सातौमा गएर वैवस्वत नाम गरेका मनु हुनुहुनेछ। अहिलेको कल्प जसलाई वैवस्वत नाम गरेका मनु भनिन्छ अहिले चलिरहेको छ। अझै 7 मनुहरू बाँकी छन्। ब्रह्माजीको परम आयुमा ब्रह्माजीको आयु आदि भयो, अब आदि बाँकी छ। अहिले परम आयुको हिसाबले ब्रह्माजीको उमेर 51 वर्ष 13 दिनको हुनुभयो ब्रह्माजी। हेर्नुहोस् है, हामी कलियुग आयो भन्छौँ, आ छैन है हजुर, कलि केही भएको छैन। बल्ल त ब्रह्माजी 51 वर्ष 13 दिनको हुनुभयो, अझ कति बाँकी छ? 49 वर्ष ब्रह्माजीको अझै बाँकी छ। 48 वर्ष 12 महिना 13 दिन भनेपछि कति? 17 दिन। ल हेर्नुहोस्, त्यति बाँकी छ अझ। जसलाई वैवस्वत नाम गरेका मनु भनिन्छ, अहिलेका मनु चलिरहनु भएको छ। त्यसपछि गएर सावर्णी नाम गरेका मनु हुनेछ। यसपछि सावर्णी पछि दक्ष सावर्णी नाम गरेका मनु हुनेछ। त्यसपछि गएर ब्रह्म सावर्णी नाम गरेका मनुको पालो आउँछ। ब्रह्म सावर्णी नाम गरेका मनु पछि धर्म सावर्णी नाम गरेका मनु, धर्म सावर्णी नाम गरेका मनु पछि रुद्र सावर्णी नाम गरेका मनु, रुद्र सावर्णी नाम गरेका मनुपछि इन्द्र सावर्ण नाम गरेका मनु हुनेछन्। त्यसपछि गएर अन्तिममा देव सावर्णी नाम गरेको जब मनुको समय समाप्त हुन्छ, संसार विश्व ब्रह्माण्ड जलमग्न हुन्छ, शून्यतामा परिणत हुन्छ। जति समय यो विश्व ब्रह्माण्डमा मानव सृष्टि कर्म चक्र चल्यो त्यति नै समयसम्म सारा संसार जलमग्न हुन्छ र पुनः फेरि भगवान श्री नारायणले एकोहम बहुश्याम भन्ने भावद्वारा सारा सृष्टि गरिबक्सनुहुन्छ। हरे नारायण नारायण भज परणी,
नारायण नारायण भज परायण,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परायण, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परायण, यो जीवन मरेपछि हुन्छ खरानी।
परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले 14 मनुहरूको सारा कथा बताई बक्सनुभयो। राजन 14 मनुहरू हुनुभयो। यिनी 14 मनुहरू मध्येमा तामस नाम गरेका मनुका पालामा भगवान श्री हरिले क्षीर नाम गरेको सागरमा हरिहर रूप धारण गरी बक्सनुभयो र भगवानले हरिहर अवतार रूप धारण गरी बक्सनुभयो भनी प्रश्न गर्दा शुकदेव स्वामीले राजा परीक्षितलाई आग्रह गर्नुभयो। राजा परीक्षित भगवान शुकदेव स्वामीसँग बिन्ती गर्नुहुन्छ, मेरो भगवान मेरो गुरु, अब हजुरले म माथि कृपा गरी बक्सनुहुन्छ भने तामस नाम गरेका मनुका पालामा क्षीर नाम गरेको सागरमा भगवान श्री नारायणले कसरी हरिहर रूप धारण गरी बक्सनुभयो यो कथा श्रवण गराउनुहोस् भनी प्रश्न गर्नुभयो। राजा परीक्षितको प्रश्नप्रति शुकदेव स्वामीले आग्रह गर्नुहुन्छ, राजन आसित गिरिवरो राजन स्त्रीकूट इति विश्रुतः क्षीरोदेन वृत श्रीमान योजनायुत मूर्छितः। लोक राजन परीक्षित, क्षीर नाम गरेको सागरमा त्रिकुट नाम गरेको ज्यादै पावन पवित्र प्रसिद्ध पर्वत छ, जुन पर्वतको लम्बाइ चौडाइ बराबर 10,000 योजन विस्तारले फैलिएको, 10,000 योजन लम्बाइ र चौडाइ बराबरी भएको, सुन चाँदी हिरा मोतीले झकी झकाउ भएको, आकाशलाई नै गुन्जितमान गराउनेवाला, समुद्र समानको गम्भीरता भएको, विविध प्रकारका वृक्षहरू लताहरूले घेरिएको पावन पवित्र क्षीर नाम गरेको सागरमा रहेको मन्द्राचल नाम गरेको पर्वत, जहाँ पर्वत र त्रिकुट पर्वतले विराजमान भएको, जहाँ विभिन्न प्रकारका फलफुलहरू मन्दार पारिजात गुलाब अशोक चम्पा तरह तरहका आँप कटहर बैरादि गरेका सुपारी नरिवल आदि गरेका फलफुलहरू फल्ने फुल्ने भएका सुगन्धी छरिदिनेवाला यस्तो पावन पवित्र त्रिकुट नाम गरेको पर्वतमा हात्तीहरूको राजा गजेन्द्र नाम गरेको हात्ती बस्दथ्यो। गजेन्द्र नाम गरेको हात्ती जब त्यही पर्वतमा बस्दथ्यो, त्यो गजेन्द्र नाम गरेको हात्तीको बल 10,000 हात्तीमा जति छ त्यति नै थियो। 10,000 हात्तीमा जति बल हुन्छ त्यति बल त्यो एउटै हात्तीमा थियो। सारा जंगलको राजा गज भनेको हात्ती, इन्द्र भनेको मालिक राजा, त्रिकुट नाम गरेको पर्वतमा बस्नेवाला सारा जीव जन्तुहरूले राजा भनेर मान्नु पर्नेवाला गजेन्द्र नाम गरेको हात्ती, जसको 50वटी रानी 150वटा सन्तान थिए, परिवारले भरिपूर्ण भएको सारा जंगलमा उसैको जय जयकार गर्नेवाला यस्तो गजेन्द्र नाम गरेको हात्ती मत्त भएर जब त्यो त्रिकुट नाम गरेको पर्वतमा हिँड्दथ्यो, सबैले जय जयकार गराउनु पर्दथ्यो, सबैले बाटो खाली गरिदिनु पर्ने, सबैले उसैको नाम जप्नु पर्ने, सबैले उसैको जय जयकार गर्नुपर्ने, त्यस्तो सिस्टम। एक दिनको कुरा हो, त्यो गजेन्द्र नाम गरेको हात्ती जलक्रीडा गर्न ज्यादै प्रसन्न हुन्छ, ज्यादै मन पराउँदछ। जलक्रीडा गर्नको लागि भनेर त्रिकुट नाम गरेको पर्वतको त्यो तलाउमा गएर हात्तीले सारा आफ्नो परिवारहरूका साथमा गएर जलक्रीडा गर्न थाल्यो। त्यही पानीभित्र बसेर जलक्रीडा गर्दा गर्दै त्यही पानीमा एउटा गोही रहेछ, जसलाई ग्राह भनिन्छ। त्यो ग्राहले त्यो हात्ती रूपी गजेन्द्रलाई समातेछ।
कल्पना गर्यो मलाई कसले पक्र्यो होला, म राजा भन्ने कुरो थाहा छैन होला यसलाई। यदि म राजा भन्ने कुरो थाहा पाएँ भने त छोडिदिइहाल्छ नि। आफ्नो छोरा छोरी इष्ट मित्र बन्धु बान्धवका साथमा गएको त्यो गजेन्द्र नाम गरेको हात्तीले सबै परिवारको प्रति आशा थियो, भरोसा थियो, त्यही भएर त्यो सबै बिर्सिदियो। शक्तिले क्षीण हुँदै हुँदै गयो। पानी भित्र बस्नेले पानी बाहिर बस्नेलाई जब तान्न थाल्यो, तान्दा तान्दै अब कमजोर हुँदै गयो, शक्ति क्षीण हुँदै गयो। अब मनमा विचार गर्यो, हो मैले त म भन्दा शक्तिशाली पो रहेछ, मलाई पक्रनेवाला कसले पक्रियो होला विचार गर्न थाल्यो र नदीभित्र बस्ने ग्राहले पक्रियो, बाहिर उम्किन खोज्न खोज्छ, भाग्न खोज्छ, सक्दै सक्दैन। गोहीले खुट्टा पक्रेर बसेको छ, गोहीको मुखबाट खुट्टा निकाल्न खोज्छ, सक्दै सकेन। बारम्बार चेष्टा गरे खुट्टा फुत्काउन सकेन। आफ्ना 50 वटी पत्नीहरूलाई भन्न लाग्यो, लौ न देवी, मलाई त यो पानीभित्र कसैले पक्रेको जस्तो छ, निकालिदेऊ न। 50 वटी पत्नीहरूले तान्न लागे, तैपनि निकाल्न सकेनन्। त्यसपछि 150वटा छोराछोरी थिए, ती 150वटाले लौ न तान बाबु, म त मर्ने भई यही तलाउमा डुबेर, म त निक्लिन नसक्ने भई, म भन्दा शक्तिशालीले मलाई आज समातेको रहेछ, कसरी निक्लौँ, लौ न निकाल। 50 वटी रानीहरूले तान्न थाले, तान्न सकेनन्। 150वटा छोराछोरी तान्न थाले, तान्न सकेनन्। बारम्बार तान्ने चेष्टा गर्छन्, सक्दै सक्दैनन्। अन्तिममा केही लागेन पानीबाट निकाल्न। 150वटा छोराछोरी भने, ओहो बाउलाई निकाल्न भनेर तान्दा तान्दा महिनौ दिन बिते, हामीले निकाल्न सकेनौँ। नखानु नकुट्नु न निद्रा न भोक न प्यास केही पनि भन्न पाइएन, दिन रात सारा बराबर भयो। यो तलाउबाट बाउलाई निकाल्न कति चेष्टा गर्यो, निकाल्नै सकेन। बाउ त मरेर जाने भयो भयो, हामी किन मर्ने? मर्नेवाला मरेर जान्छ, तर हामी मर्न हुँदैन, हिन भाइ हो भनेर जेठो अगाडि लाग्यो। जब जेठो अगाडि लाग्यो सबै पछि लागे। मर्नेवाला बाउ हो, मरिहाल्छ, हामी किन मर्ने? एउटाको लागि 50वटा किन मर्ने? एउटाको लागि 150वटाले ज्यान फाल्न हुँदैन, हिन भनेर सबै पछि लागेर गए। छोरा छोरीको प्रति धेरै भरोसा थियो, आज छोरा छोरीले छोडेर गए। अब त्यो हात्तीको श्रीमतीमा खुब भरोसा छ। श्रीमतीलाई त विवाह गरेको दिन सँगै मर्ने, सँगै बाँच्ने, सँगै जिउने भनेर आएको हो। दुःख पाए दुःखमा साथ दिने, सुख पाए सुखमा साथ दिने भनेर ल्याएको। तिमीहरूले त मलाई साथ दिन्छौ नि होइन? 50वटीले भने किन नदिनु साथ, हामी छँदैछौ नि, नआत्तिनु, हजुरलाई हामी जसरी निकाल्छौँ। पानी भित्रबाट गोहीले तान्छ, पानी बाहिरबाट 50वटीले तान्न थाले। तान्दा तान्दै तान्दा तान्दै महिनौ दिन बित्यो, निकाल्नै सकेन। अब पत्नीले पनि विचार गरे, छोराले त छोडेर गए, छोरीले नि छोडेर गए। 150वटाले तान्दा नतानेकोलाई हामी 50वटाले कसरी तान्न सक्छौँ र? हेर दिदी बहिनी, यो एउटालाई भनेर मर्नुभन्दा त बरु छोडिदिउँ, हाम्रो लागि काम छैन। हेर म चाहिँ छोडिदिन्छु भनेर जब जेठीले छोडेपछि अरूले भने हामी चाहिँ किन बस्ने, एउटाको मात्र हो र हामी सबैको। जेठी गए, माइली पनि पछि लागे, एवं रीतिले 50 वटीले छोडिदिए। हेर्नुहोस् त, अब एउटा मात्रै भयो, कोही छैन सहारा। हिजो छोराको सहारा छोरीको सहारा थियो, आज छोरा छोरीले पनि छोडेर गए। श्रीमतीमा खुबै भरोसा थियो, श्रीमतीले पनि छोडिदिइन्। अब आफ्नो भन्ने कोही पनि रहेन, एक्लो छ। क्षीर नाम गरेको सागरमा बसेर अब के गरौँ, निक्लौँ भनेदेखि सम्भव छैन, ननिक्लौँ भने पानीमा डुबेर मर्ने भइयो। अन्तिममा कसैको नाम आएन। त्यही तलाउमा कमलको फुल फुलिरहेको थियो, एउटा कमलको ठिप फुल टिपेर भगवान श्री नारायणलाई अर्पण गर्दै गजेन्द्रले भन्न लागे, हरे भैमा झरना हरि भैमा झरना,
भैमा झरना भैमा झरना, ए आपत पर्यो हामीलाई रक्षा गर्न, भैमा झरना भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न, भैमा झरना भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न।
बल पर्यो हामीलाई रक्षा गर्न मैमा झरना।
सम्मादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यसै गरी आउनुहोस् फेरि हामी हाम्रा दानवीर दाताहरूको स्वागत गर्नेछौँ। सम्मान
बसलाई दान गर्ने बानी एक दिन हुन्छ यो शरीर खरानी। बसलाई दान गर्ने बानी एक दिन हुन्छ यो शरीर खरानी।
गर्नुभयो राजन। चित्रकूट नाम गरेको पर्वतमा जब त्यो हात्तीहरूको राजा गजेन्द्र नाम गरेको हात्ती तलाउभित्र गएर जलक्रीडा गर्न भनेर लाग्यो, एउटा गोहीले गएर पक्रियो। सबैको प्रति भरोसा आशा हुँदा हुँदै पनि छोराले छोडेर गयो, छोरीले छोडेर गए। पत्नीको प्रति धेरै विश्वास थियो, साथ दिन्छन् यिनले त मलाई जीवनमा सँगै मर्ने, सँगै बाँच्ने, सँगै जिउने, सुख दुःख बराबरी भनेर आएको। मैले दुःख पाउँदा मेरो पत्नीले मलाई साथ दिन्छन् भनेर आएको थियो। गजेन्द्र नाम गरेको हात्ती आज पत्नीको पनि भरोसा छुट्यो। पत्नीहरूले विचार गरे, आखिर यिनी त मर्ने भए मर्ने भए, हामी 50 वटी किन मर्ने यिनको पछि लाएर, एउटाको खातिरमा हामी 50 वटाले मर्न हुँदैन। विचार गर्नुहोस् है हजुर, जिन्दगीमा जतिसुकै सहयोग गर्छु भने पनि पैसा कमाएर दिउन्जेल सबै हाई हाई हुन्छ, कमाउन छोडेको भोलिपल्टबाट सबै बाई बाई हुन्छ, यो ग्यारेन्टी हो। यो दुनियाँमा मान्छे प्यारो कोही हुँदैन, काम प्यारो हुने हो। त्यही भएर भनेको छ, सबै चिज पाक्दा खुब मिठो हुन्छ। यो सुन्तला काँचोमा कस्तो थियो? अमिलो थियो, खानै नहुने। पाकेपछि कस्तो भयो? गुलियो। हरेक चिज पाकेपछि मिठो हुन्छ, तर मान्छे पाक्यो भनेदेखि तितो हुन्छ है हजुर। मान्छे पाकेपछि, मान्छे जति काँचो त्यति मिठो, जति पाक्यो त्यति तितो। पाक्यो भनेको काम गर्न सक्दैन, हिँड्न सक्दैन, डुल्न सक्दैन, बस्या छ, खाछ, घरमा सबैले गनगन गर्छन्। हेर्नुहोस् है त, त्यही भएर मान्छे पाकेपछि तितो हुन्छ। यो सबैको त्यही हो। ओहो, मेरो त यति भाइ छोरा यस्ता छन्, फुर्ती कसैले नलाउनु होला। जीवनमा दुई कुराको फुर्ती कसैले नलाउनु, छोरा र सम्पत्तिको। सम्पत्ति र छोराको फुर्ती लाउनेले जीवनमा कहिल्यै सुख पाउँदैन, ग्यारेन्टी हो। करोडौं रुपियाँ सम्पत्ति छ, तर घरमा बुढाबुढी मात्रै, सुखको कुनै नगर्नु। के चाहियो घरमा? न छोरो साथमा न छोरी साथमा। छोरो कहाँ छ? अमेरिका। छोरी कहाँ छ? अस्ट्रेलिया। बाउ मर्या दिन पानी खुवाउने मान्छे छैन। के काम सम्पत्ति? काम लाग्यो? धन सम्पत्तिले बाबुआमालाई पुर दिने बेला भयो, फेरि कसैलाई पर्ला है नि हजुर, यो कथा भनेको मैले। धन सम्पत्तिले बाबुआमालाई पुरिदेला, धन सम्पत्ति प्रशस्त छ, बाउ घिक्क घिक्क भएर मोठमा लाँदाखेरि पानी खुवाउने मान्छे छैन। बाउको प्राण छुट्यो, छोरो छैन, दागबत्ती दिने 4 दिन कुर्नुपर्छ। के काम त्यो पैसा? छोरोको छुट्टी मिले त बाउलाई दागबत्ती देला, नमिले त को हो को हो। छोरो भएर के भयो, छोरी भएर के काम लाग्यो? त्यही भएर विचार गर्नु, दुई कुराको घमण्ड कसैले नगर्नु, सम्पत्ति छोराछोरी। गजेन्द्र नाम गरेको हात्तीले खुब घमण्ड गरेको थियो, तर आज सबै चकनाचुर भएर गयो। न छोरा आफ्नो न छोरी आफ्नो, कोही रहँदैन आफ्नो। हामी कल्पना गर्छौँ के के नै गर्छौँ, केही हुँदैन है हजुर, केही हुँदैन।
छोरो पायो छोरी पायो, पर्दा सेवा सेवा गर्ला भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर, हो राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, हो राधेश्याम सेवा गर्न पर्ला भनेर।
छोरा पायो छोरी पायो पर्दा सेवा गर्ला भनेर, हुर्क्यो बढ्यो घरै छोड्यो बाबुआमाको सेवा गर्न पर्ला भनेर। कसैले केही गर्दैनन् हेर्नुहोस्, जतिसुकै म जस्तो भनौँ, जतिसुकै मेरो जस्तो भनौँ, अन्तिममा गयो। मैले सायद भनिसकेँ होला, बिमारी भएर थला परेर एकै ठाउँमा सुत्ने खाने, उठाइदिने सुताइदिने, दिसा पिसा भयो भने एक दुई महिनापछि श्रीमतीले नि अब त गइदिए हुन्थ्यो, उहाँलाई पनि सुख हामीलाई पनि सुख भन्छन्, यो ग्यारेन्टी हो। श्रीमती थला परेर बसेर श्रीमानले भन्छन् अब त यसले पनि दुःख पाए हामीलाई पनि दुःख दिए, यसै जानी उसै जानी यो दुःख पाएर बाँच्नु भन्दा त अब गइदिए सबैलाई सुख हुन्थ्यो। ल हेर्नुहोस्, श्रीमतीले नि भन्ने त्यही हो, श्रीमानले नि भन्ने त्यही हो। अब छोराछोरीको त कुरै नगरौँ। हरे जन्मायो किन हरे हुर्कायो किन,
जन्मायो किन हरे हुर्कायो किन,
जान्न जान्न भन्दा भन्दै आइपुग्यो नि।
जन्मायो किन हरे हुर्कायो किन, जान्न जान्न भन्दा भन्दै आइपुग्यो लिन। जन्मायो किन हरे हुर्कायो किन, जान्न जान्न भन्दा भन्दै आइपुग्यो लिन। जन्मायो किन हरे हुर्कायो किन, जान्न जान्न भन्दा भन्दै आइपुग्यो लिन। जन्मायो किन हरे हुर्कायो किन, जान्न जान्न भन्दा भन्दै आइपुग्यो लिन।
महत्त्वपूर्ण कार्य भएको छ। यस्ता कार्यहरूमा सधैँ हामी लागिरहनु पर्नेछ र यहाँ यो महान र पवित्र कार्यको लागि यो धनधान्याचल महायज्ञ सुरु भएको छ। यहाँ रहेका यस विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यस विद्यालयले आज यस खालको महायज्ञ सुरुवात गरेर यहाँहरू समक्ष आफ्नो जति सक्ने, आफूले सक्ने आफ्नो गच्छे अनुसारको सहयोग जुटाउनको लागि यहाँ बालकृष्ण गुरुले आह्वान गरिरहनु भएको छ र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र गुरुले यहाँ प्रवचन दिइरहनु भएको छ। मैले आज बिहान एबीसी टेलिभिजनमा पनि यो प्रसारण भएको देख्दा असाध्यै असाध्यै खुसी लाग्यो। यो एबीसी टेलिभिजनमा पनि प्रसारण भएको छ र यस्ता कार्यहरू हामीले यो एकजनाले मात्रै गर्न सक्दैन। हामी सामूहिक रूपमा सामूहिक भावना लिएर सम्पूर्ण यहाँ यस क्षेत्रमा बस्ने सम्पूर्ण जनसमुदायहरू मिलेर, सम्पूर्ण अभिभावक बुवा आमा दाजुभाइ दिदीबहिनी मिलेर यस कार्यलाई हामीले सफल बनाउन लाग्नुपर्नेछ र सफल बनाउनु हुनेछ भन्ने शुभकामना दिँदै यस धर्मेश्वर निम्न माध्यमिक विद्यालयमा सञ्चालन भएको यो धनधान्य महायज्ञमा सम्पूर्णले एकदमै हात खोलेर मुठी खोलेर दान गर्नुहुनेछ भन्दै यहाँहरूलाई शुभकामना दिँदै भरपुर गुरुजीको भरपुर यो उहाँले दिनुभएको प्रवचनबाट भरपुर आनन्द लिनुहुनेछ र भरपुर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
श्रेष्ठज्यू लगायत सम्पूर्ण हाम्रो कार्य समितिहरूलाई उहाँले जुन यहाँहरूलाई अनुरोध गर्नुभयो, आग्रह गर्नुभयो, यस धर्मेश्वर निम्न माध्यमिक विद्यालयको स्तर वृद्धि। यो गर्नुभएको छ। यसै गरी सहयोग गर्नुभएको छ स्वर्गीय
हरे जाना बढ्दै जाओस् क्षेत्रसम्म। जसले जति दिनु भो दान।
पातालको तटमा बसेर अहिले जब गजेन्द्रले भगवान श्री नारायणको बिन्ती गर्न लागे, परमात्माले माथिबाट सुदर्शन चक्र छोडिदिनु भयो। परिवारको प्रति आश भएको, भरोसा भएको गजेन्द्रलाई आज सबैले छोडेर जाँदा मनमा ज्यादै दुखी भएर अहिले परमात्मा भगवान श्री नारायणको ध्यान गर्न लाग्दा परमात्माले माथि नैबाट सुदर्शन चक्र छोडिदिनु भयो। भगवानको सुदर्शन चक्र घुम्दै घुम्दै गएर क्षीर नाम गरेको सागरमा गएर त्यो ग्राहको घाँटी काटियो। ग्राहकको मुखबाट गजेन्द्र छुटकारा भयो। अहिले भगवानले श्री हरि हरिहर रूप धारण गरी बक्सनुभयो र अहिले गजेन्द्रको उद्धार गरी बक्सनुभयो भन्ने सारा कथाहरू बताउनु भयो। बोले श्री हरिहर भगवानको। राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आग्रह गर्नुहुन्छ, राजन भगवान श्री हरिद्वारा आज जब गजेन्द्रको उद्धार गरी बक्सनुभयो, राजाले प्रश्न गर्नुभयो, यो गजेन्द्र को थियो, यो ग्राहक को थियो, यसरी हात्ती भएर जन्मियो, अनि यो गोही को थियो र गोही भएर जन्मियो? पूर्व जन्मको सुन्नुभयो। पूर्व जन्ममा यो हात्ती द्रविड नाम गरेको देशको इन्द्रधुम्न नाम गरेको राजा थियो। देवल नाम गरेको ऋषिको श्रापको कारणले गर्दा आज, अगस्त्य नाम गरेको ऋषिको श्रापको कारणले गर्दा आज हात्ती भएर जन्मियो। यो गोही पूर्व जन्ममा गन्धर्व थियो। देवल नाम गरेका ऋषिको श्रापले गर्दा गोही भएर जन्मनु परोस् भन्ने श्राप दिएको हुनाले गोही भएर जन्मियो। हो नाम गरेको गन्धर्व देवल नाम गरेको ऋषिको श्रापले गोही भएर जन्मियो। इन्द्रधुम्न नाम गरेको राजा अगस्त्य नाम गरेको ऋषिको श्रापले हात्ती भएर जन्मियो। यिनी दुईटा आज क्षीर नाम गरेको सागरमा घमासान युद्ध हुँदा परमात्माले गएर रक्षा गरी बक्सनुभयो। गजेन्द्रको उद्धार गरेर भगवान श्री हरिहर आउनुभयो। श्री हरिहर भगवान
जय।
भगवान श्री हरिहरद्वारा जब गजेन्द्रको उद्धार गरी बक्सनुभयो, गजेन्द्र मुक्ति भए। र अहिले भगवान श्री हरि गजेन्द्रको उद्धार गरेर वैकुण्ठ धाम जानुभयो भन्ने सारा कथा श्रीमद् भागवतको अष्टम स्कन्धमा बताइबक्सनुभयो। अब राजा परीक्षितले प्रश्न गर्नुभयो, भगवान मैले सुनेको थिएँ अघि देवता र दानवको बीचमा समुद्र मथन भएको थियो। क्षीर नाम गरेको सागरलाई ठेकी बनाएर, मन्द्राचल नाम गरेको पर्वतलाई मदानी बनाएर, बासुकी नाम गरेको नागको नेति बनाएर समुद्र मथन भयो रे। अब हजुरले मलाई बताइबक्सनुहोस्, समुद्र मथन किन भएको हो? जब देवता र दानवको बीचमा समुद्र मथन भएको कुरालाई आग्रह गरी बक्सनुभयो। दुर्वासा नाम गरेका ऋषिले राजा इन्द्रलाई श्राप दिनुभयो, तिमी सारा श्री सम्पत्तिबाट नष्ट भ्रष्ट हुन परोस् भन्ने श्राप दिएको हुनाले राजा इन्द्र दुखी हुनुभयो। देवगुरु बृहस्पतिको श्रापको कारणले गर्दा दुखी भएका राजा इन्द्र आज सारा देवतालाई लिएर भगवानको दिव्य धाममा जानुभयो। गएर परमात्मासँग बिन्ती गर्नुभयो, लौ न प्रभु, अहिले स्वर्ग मर्त्य सारा विश्व ब्रह्माण्ड राजा बलिको अधीनमा गएको छ। राजा बलिले सारा विश्व ब्रह्माण्ड लिगे भन्दा परमात्माले आज्ञा गर्नुभयो, हेर बलि नाम गरेको राजाका प्रति दैत्य गुरु शुक्राचार्यको ज्यादै प्रभाव छ, कृपा परेको छ। गुरु कृपा परेको हुनाले अहिले राजा बलिलाई कसैले केही गर्न पनि सक्दैन राजन। त्यसकारणले अहिले सबैभन्दा सरल माध्यम भनेको सारा देवता र दानवहरू मिलेर क्षीरसागरमा गएर समुद्र मथन गर्नु, समुद्रबाट अमृत निक्लन्छ, त्यही अमृत देवताले पान गर्नु, देवासुर नाम गरेको संग्राममा दानवलाई परास्त गर्नु। भगवान श्री नारायणको आज्ञा अनुसार अहिले सारा देवतादिहरू सहित भएर दानव र देवता मिलेर क्षीर नाम गरेको सागरमा गएर समुद्र मथन गर्न लागे। क्षीर सागर भनेको अहिलेको मानसरोवर।